बिहान बिहान उठेपछि एक दिनको भन्छु है त, एक दिनको भन्छु। एक दिन हजुरले के गर्नु पर्यो, जब बिहान उठ्नुहुन्छ नि, बिहान उठेपछि अलि मनलाई सामान्य बनाउनु पर्यो। पहिला के गर्ने, हातहरू मिच्ने, ठ्याङ ठ्याङ पार्ने है, हात ढ्याङ ढ्याङ पार्ने, यसै मिच्ने बिस्तारामै।
त्यसै मिचेर। अँ।
अनि यसले लगाएर आँखामा ट्याम्म तातो पार्ने,
उम्,
यसरी हेर्ने। अनि यो साँचो कुरा हो क्या।
उम्,
अनि हे भगवान्, आज म बाँचेँ, हिजोको रात राम्रो भयो, अबको आजको दिन पनि राम्रोसँग बितोस् भन्ने आफूले मान्ने देवतालाई मान्ने।
उम्, मान्ने।
अनि उठ्ने, जरक्क उठेर हिँड्ने होइन, प्रेसर छ नि, उठ्ने, खाटाको उसमा उसले यसो खुट्टा सुट्टा हल्लाउने, यसो गर्ने, एकैछिन बस्ने, दिसै लाग्यो पिसाबै लाग्यो 2 मिनट बरु रोक्ने, यसो जरक्क उठेर झ्याप्पै रोक्दाखेरि उस्तै टोयलेट जाँदाखेरि प्रेसरले हानेर ढल्ने हुनसक्छ।
अँ, उम्, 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 निस्किन्छ। अँ, उम्,
यसो उठेर अनि रगत सञ्चालन भएपछि अनि हजुर के अरे बाहिर निस्कनु पऱ्यो।
उम्, उम्।
निस्किसकेपछि अब आफ्नो खाने पानी पिउने के छ बानी होइन, नरम अब पानी, अलिकति पानी
पानी मलाई फेरि तातो सन्चो हुँदैन।
जस्तो तपाईँलाई जेले सन्चो हुन्छ पछि हुने गरी खानु पऱ्यो, अलिकति अलिकति पानी पिउनुहोस्, ठिक छ होइन।
अँ, चिसो।
चियालाई तपाईँ हाम्रोमा चियामा चियापत्ती हालेको मात्रै चिया हुँदैन के, तपाईँ हाम्रोमा तुलसी हुन्छ होइन, जे हाले नि भयो नि, चिया
चिया त मैले खानै छोडेँ।
पदिना हो।
पिउने छ भने होइन, तपाईँ त्यो गर्न सक्नुहुन्छ, राम्रो, झनै राम्रो, केही भएन, झनै राम्रो, पानी पिउनु भयो।
त्यो छोडेँ मैले औरत पछि। छोडेँ, खाना नै लाग्दैन।
अनि अब खाना खाने कुरा छ नि, खाना खाँदाखेरि अब हजुर दुईवटा कुरा सम्झाउनु पर्यो, मैले मेरो शरीरका लागि खाने कि मेरो जिब्राको लागि खाने?
उम्, उम्,
तपाईँको शरीरको सबै अङ्ग धर्मसित जोडिएको अङ्ग छ, यो जिब्रो जस्तो पापी अङ्ग केही छैन, यसले कसैलाई जाति बनाउँदैन।
उम्, उम्, उम्,
यो जिब्रो यति पापी अङ्ग छ, यसले आफ्नो लागि मात्रै खोज्छ, तपाईँलाई यता गएर जे जे बिगार गर्न पर्ने हो नि त्यति यसले जाति मानिदिन्छ।
उम्, उम्।
त्यही भएर अब मैले मेरो शरीरको लागि खाने कि त्यही त भन्दैछु त, खाना त यता कान त ठिक थियो, कान खाएर भएन, जिब्रो त्यति हरामी चिज छ क्या त्यो।
त्यही खाना मन लाउँछ। हो।
त्यसपछि अब खाना पऱ्यो, खानेकुरामा बिहानमा हजुरले आफ्नो घरमा हुने चिजहरू, चामललाई धेरै बल नगर्नुहोस्,
के भयो? चामल।
चामल धेरै बल नगर्ने होइन। हाम्रोमा कोदो, गहुँ, फापर, जौ जे जे हुन्छ तिनका परिकारहरू होइन, ढिँडोहरू अब जे बनाएर खानुहुन्छ, कोदोहरू पनि खान सके धेरै राम्रो चिज हो, हाम्रोमा त कोदो हुन्छ होइन।
कोदो हुन्छ के अरे, अनि यो ढिँडो मिठो हुन्छ, निस्तै मेलिन्छ, त्यो कहाँबाट सन्चो हुँदैन, के गर्नु?
थोरैबाट सुरु गर्ने। एउटा मान्छे जड्या त देख्नु भएको नि, जड्याहरू त देख्नु भएको नि, त्यो जड्या हिजो रक्सी खाएर आज जड्या हुँदैन।
देखेको।
आज एक साथीसँग एक घुट्की मुखा हालो वाक वाक गर्छ, भोलिपल्ट फेरि हालो वाक वाक गर्छ, पर्सि यति चाहिँ निल्छ, अर्का दिन अलि टाइम लाग्छ एकछिन, यो त टाइम लाग्छ एकछिन,
टाइम लाग्छ।
एकछिन बस, त्यो नेटको काम हुँदैछ क्या
त्यो बाबु बेसरी भयो भने त्यतिकै उयो बाबु बालक।
को। त्यसपछि चामल बल नगर्नु, कोदो गहुँ जौलाई बल गर्नु। हजुरको थाललाई बाँड्नु पर्यो, यो थाल हुन्छ नि, आधा धेरै नसके पनि आधा र आधा गर्ने, चारवटा चिज त्यहाँ हुन पर्यो क्या। एउटा अन्न चाहियो हो, एउटा पशु जन्ने दुध दही मोही घिउ के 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 हो एउटा त्यो चाहियो, एउटा हरियो सागसब्जीहरू चाहियो, एउटा दाल गेडा गुडी, अब अरू के बनाउनुहुन्छ यी मध्ये मिलाएर खाने। त्यसरी हो। हामीले के गर्छौँ, यति ठुलो भात यति तरकारी सक्यो, यति दुधसित सुरुक्क पार्ने, त्यस्तो होइन, हरियो तरकारी खानु पर्यो। बिहान मस्त खानुहोस्, दिउँसो पनि खानुहोस्, दहीहरू खानुहोस्, तर 12 बजेभन्दा यतै खानुहोस् है। दुधहरू बेलुकातिर खाँदा राम्रो,
बेलुकामा खान्छ।
दुध बेलुका खाने, दहीहरू बिहान खाने है, दिउँसो खाजा खानुहोस्। अनि जब बेलुका हुन्छ, बेलुका 6-7 बजेभन्दा उता खाएको खानाले धेरै पछि गर्दैन। 6-7 बजे खाना खाने, तर अन्नलाई धेरै बल नगर्ने। बेलुका हल्का सलादहरू, अब जस्तो काँक्रोको सिजन होला, टन्न काँक्रो, अति धेरै काँक्रो काट्ने,
दाल त लगाएको छ के फलेको छैन कि।
अरू कुनै त होला नि, सिस्नो त खोलाभरि छ त
हरियो छ हो।
हो। हरियो चिजलाई उसिन्ने, तातो उम्लेको पानीमा खर्च हालिदिनुहोस्, भक्ल भक्ल उम्लिन्छ, त्यही खान सक्यो, किन त्यो बनै तेल हालेर पडक पडक पड्काएर त्यो गर्नै परेन।
भ्यान्टा स्यान्टा फलेको छ, भ्यान्टा खाने।
त्यो गर्नुहोस्, आरामसँग सुत्नुहोस्। मलाई लाग्छ बेलुका सुत्ने बेलामा अलिकति मनतातो दुध टक्क पिउनुहोस्, सुत्नुहोस्, निद्रा पनि लाग्छ है। अनि बिहान उठ्नुहोस्, हिन्डुल गर्नुहोस् होइन, मन ढुक्क गराउनुहोस्, अलिक भगवान्को नाम लिने, अनि यसो भजन कीर्तनहरू सुन्ने, मन केही केही भयो भने ल अब मलाई त भजन सुन्छु भन्ने एउटा टिभी लाउने हो कि त्यो युट्युबमा हेर्ने, अहिले त जस्तो खोज्यो त्यही पाइन्छ होइन। त्यो गर्नुभयो भने मलाई लाग्छ तपाईँको प्रेसरसित जोडिएका यो औषधि छन्, अहिले तपाईँको 10 को खायो भने 2, 2.5, 5ले पनि तपाईँलाई काम गर्ने हुनसक्छ। हामी त दबाई खाएपछि सबै ठिक हुन्छ भन्ने, अनि दबाई खाने अरू पनि खाने त्यो पाइएन होइन। त्यो गरौँ, त्यसो भए चाहिँ अझ ढुक्क हुनु पऱ्यो, आत्तिन चाहिँ भएन है।
अझ लाएको छ भने देखाउनु त।
ल म एकचोटि हेर्छु हजुरलाई है, यता फर्काउनु त यसो।
त्यहाँ अलिकति कोपिएर खाल्टो परेर जस्तो लाग्छ कि यस्तो।
ल खै छोड्नु त, छोड्नु छोड्नु। कानको चाहिँ टाँकै लाउन पर्ने चाहिँ रहन्छ।
दबाई लगाइदिएँ
है यहाँदेखि सुनिएको हो कि
ल ए मैले देखेँ, ल
त्यही हो।
देख्नुभयो नि।
ठोक्किनु भएछ।
अन्त यसो छाम्दा त खाल भएन
हिजो बान्ता त भएन होइन, टाउकोमा चोट लाएर बान्ता भएन भन्ने बित्तिकै हजुर 90% सुरक्षित, त्यो राम्रो कुरा भयो क्या। टाउकोमा चोट लाएर हजुरको कानबाट रगत आएको भए, टाउकोमा चोट लाएर नाकबाट रगत आएको भए हजुरलाई खतरा हुन्थ्यो। उस्तै परे अहिले गएर सिटी स्क्यान गर्ने के के
बस
त्यो बिछोना
गर्ने पोखरा लानुपर्ने हुनसक्थ्यो।
दुख्यो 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 खुट्टा सुन्यो।
माथि सुत त
यहाँ आउँछु भने त अहिले त
ठिक छ, म औषध दिन्छु, नआत्तिनु।
भोलि
मैले होइन आज मौकाले त्यो भने। अनि अर्को कुरो, दबाई ल्याएका छौँ के खाएको छु भनेर ढुक्क हुन पाइएन। 15-10 दिनमा,
के गर्न आउनु पऱ्यो के?
10 10 दिनमा आउने नआउने, तपाईँले खाएको औषधिले काम गरेको छ गरेको छैन।
कतिचोटि भने जाम भनेर मान्दै नमान्ने।
यी खोला अझ ढल्नुभयो तपाईँ, एउटा त्यो अलिक खोला खाल्सीमा ढले भए के हुन्थ्यो, मुख एउटा पानीमा परेर उठ्न नसकेर त्यही ज्यान जान सक्थ्यो है। त्यसो भए जाँच्ने हो भने हामी यहाँ छौँ है।
पर्खिन ताई
त्यसो भएर नआत्तिनु है, त्यसो भएर नआत्तिनु। म औषधि दिन्छु अहिले। त्यस्तो एक्सरे गर्नुपर्ने अरू गर्नुपर्ने केही त्यस्तो त लाग्दैन, त्यस्तो केही छैन। ढुक्क हुनु, पिर नगर्नु।
त्यसो लाग्दैन, यो पाखो यसरी पल्टाउँदा दुखेको दुखेन, ढल्काउँदा दुख्यो,
त्यसको त दबाई गरे सबैको दबाई हुन्छ, सबैको दबाई हुन्छ है।
यसरी पछाडि दुख्यो क्या।
बल्झाउँदा सुनेको।